यो मध्य प्रदेशमा कर्मचारीको घिच्चुकमा हाने, कुटाकुट होइन नि, घिच्चुकमा हानेको, के को कुटाकुट, कुटेको कर्मचारीलाई कस्तो लुवाट होला त त्यो केपी ओली, त्यस्तो पनि प्रदेश प्रमुख बनाएर पठाउनुहुन्छ।
कुटाकुट सांसदले त्यो
यो सब बेहोर्नुपर्छ देशले, बदनाम हुन्छ सङ्घीयता, कर्ता त यिनीहरू हुन् नि त। अब देश त अशान्त हुने बाटोमा छ नि। अब एउटा झापालीले चाहिँ त्यहाँ फेरि कोरियन भाषा भनेर, जापानिज भाषा भनेर तामाङ भाषा पढाइदिएछ एक वर्ष। यो चाहिँ झापालीले मात्रै गर्न सक्छ, पुरा झापा आयो नि त यहाँ। ब्यालेट बक्स हुन्छ, त्यसको सुरक्षाको जिम्मेवारी हामीलाई दिएको हुन्छ।
ब्यालेट बक्स।
कोही लुट्न आयो, हामीले के गर्नु, त्यो पत्रकारै टुवा पऱ्यो भने परेन, टुवा पऱ्यो बिचरा त्यो पत्रकार त सकिँदैन नि। सत्यको अगाडि सबैले झुक्नुपर्छ
भनेको अस्तिको खापुङको अन्तर्वार्ताले तपाईँलाई छोयो।
होइन। त्यो त एकदम उत्कृष्ट अन्तर्वार्ता हो नि त त्यो। झोलेर चाहिँ यो ओलीको भनिदिए त्यहाँ पनि। ल हेर्नुहोस्, ओलीको समस्या यहाँ हो।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
अब बृहत कम्युनिस्ट एकता गर्ने भनेर हिजो रामकुमारी झाँक्रीहरू पनि एमालेमा फर्किए, उता माधव नेपालहरू प्रचण्डसँगै छन्, भीमरावल पनि उतै जाने देखिए। अब यो कस्तो खालको बृहत कम्युनिस्ट एकता हुन्छ त ध्रुवीकरण?
यो चाहिँ मान्छेलाई मिसलिड गर्ने कुरा हो। मान्छेलाई मिसलिड गर्ने, भ्रम छर्ने काम हामीले पनि अब छोड्नुपर्छ। बृहत कम्युनिस्ट एकता होइन, कम्युनिस्ट यो प्रणालीमै पुनर्विचार गर्नुपर्छ हामीले। एकैचोटि यसलाई विघटन गर्नुपर्छ त मैले भन्नु सुहाउँदैन होला, किनभने म त्यसको गहिरो अध्येता हुँ, तिनीहरूको म धेरै नजिकको शुभचिन्तक पनि हुँ। तर यसरी चाहिँ गरी खाइँदैन।
बाटो ठिक भएन।
यो यिनीहरूको बाटो
अब भनेको धेरै कम्युनिस्ट पार्टीहरू थिए नेपालमा, अब तिनवटा चाहिँ हुने भयो, एउटा प्रचण्डको, एउटा केपी ओलीको र एउटा चाहिँ यो जनार्दनहरूको गरेर। अब यो तिनवटा कम्युनिस्ट हुँदा त ध्रुवीकृत त भए, पछि भविष्यमा चाहिँ एउटै कम्युनिस्ट पार्टी हुने सम्भावना के छ?
होइन, अब त्यो पहिला त उनीहरू कम्युनिस्ट हुन् कि होइनन् भन्ने कुरा चाहिँ हामीले निर्क्योल गर्नुपर्ने हुन्छ। कम्युनिस्ट उनीहरू थिए, समाजका लागि उनीहरू हुन् भन्ने त सम्भावना छ। तर अब हामीले त 70 वर्ष नागिसक्यौँ, 70 वर्षमा त लक्षण त केही पनि देखिएन नि त। 70 वर्षसम्म तपाईँले जब कुनै लक्षण देखाउनु भएन भने 80 वर्षमा तपाईँले के गर्नु होला, लौरो टेक्ने बेला हुन्छ। त्यसकारण यो सबैमा पुनर्विचार गर्नुपर्छ। सीपी मुनाले त त्यही बेला 2047को परिवर्तन लगत्तै उनले यो कम्युनिजम, कम्युनिस्ट ध्येयमाथि चाहिँ पुनर्भाष्य गर्नुपर्छ भनेका थिए। त्यति बेर म केटाकेटी नै थिएँ, पिएचडी गर्दै थिएँ होइन। यो पुनर्भाष्य भनेको के रहेछ भन्ने लाग्थ्यो क्या। यो पुनर्भाष्य भनेको के हो भनेर मैले तपाईँलाई नै अहिले सोधेँ भने आछु आछु हुन्छ। पुरै रिस्ट्रक्चर गर्नुपर्छ क्या अब यो विचारमा, यसको कार्यशैलीमा रिफर्म होइन, रिस्ट्रक्चरै।
रिफर्म पुरै जिरोबाट
अब जे भनौँ यसलाई चाहिँ रिस्ट्रक्चर गर्नुपर्छ, पुनर्निर्माण गर्नुपर्छ। पुनर्निर्माण, रिस्ट्रक्चर। रिफर्म भनेको नो रेक्टोफिटिङ, एब्सोल्युट रिकन्स्ट्रक्सन।
रेक्टोफिट गरेर हुन्न अब। अहिले यो भनेको रेक्टोफिटिङ हो यो चाहिँ।
अब रेक्टोफिटिङ पनि एउटा थ्योरी भयो, यो त अपर्चुनिजम हो। यो त रेक्टोफिटिङ भनेको त एउटा थ्योरी हो नि, इन्जिनियरिङ प्रिन्सिपल हो रेक्टोफिटिङ भनेको चाहिँ। तर यिनीहरूको आचरण चाहिँ इथिकल छैन। यो भेस्टेड मान्छेहरूले, सुदन किराँतीले भनेकै छ नि त, कत्रो मेहनत गरेर एउटा पार्टी जन्माइयो, चार आनाको नाकको फुली पनि पार्टीका लागि भनेर दिइयो। त्यो मिल्छ क्या हाम्रा पालामा नेता जब आउँथ्यो भने टोपी भन्यो भने टोपी दिन्थ्यौँ हामी, जाकेट है जाडो हुन्छ है सुरेनजी, अब यो जाकेट त लाइयो है भनेर मुसुक्क हाँस्थ्यो कामरेडले, आनन्द लाग्थ्यो क्या। ओहो मेरो जाकेट लाएर कामरेड क्रान्ति गर्न गयो भने लाग्थ्यो, हरामी रहेछ साले त्यो त भरे त। पछि त आए भाब्रुन्थ्यौँ हामी।
प्राउड फिल हुन्थ्यो जनतालाई
अन्त नेतासँग जब छुट्टिनु पर्यो भने गुवा गुवा रुन्थ्यौँ हामीहरू।
नेता देख्दा,
जम्मा एउटा टोपी हुन्थ्यो
त्यो लेभलको सम्मान थियो नेताप्रति।
थियो नि उनीहरूको त, उनीहरू दुई तिनवटा कुरा थियो क्या उनीहरूसँग। एउटा उनीहरू एकदम ट्यालेन्ट हुन्थे, अनि अर्को उनीहरूको एकदमै मोरल देखिन्थ्यो क्या बाहिरबाट। तर त्यो ठगी रहेछ बचियाको, भित्रभित्र त भ्याइसकेको हुँदो रहेछ उसले त। ए माकुने साकुनेको कुरा भनौँ न, अब जब यिनीहरू भूगत भए, अन्डरग्राउन्डबाट जब बाहिर आए, आउँदाखेरि त्यति बेला पनि मान्छेलाई थाहा थिएन क्यारे। जब पछि उनीहरू मिनिस्टर पिएम यस्तो भए, त्यो बेला चाहिँ डङडङ यिनीहरूको घडेरी देखियो।
सम्पत्ति।
घडेरी क्या कसैले अनि यिनीहरू डबल स्ट्यान्डर्ड थियो यिनीहरूको, जम्मै बोर्डिङ स्कुल भन्थे। स्वास्नीलाई त्यता डिपुट गरे हुँदो रहेछ, स्वास्नी चाहिँ बोर्डिङबाट थाल्ने, त्यहाँ कि साउनी।
त्यहाँकी साउनी।
अनि यसभित्र जो जो नेता थिए जम्मैले भूमिगत कालमै व्यवस्थापन गरिसकेको रहेछ। पछि यो कुरा कहाँ एक्सपोज भयो भनेदेखि जब चाहिँ यो माकुने पिएम भए हुँदाखेरि चाहिँ सम्पत्ति देखाए, ए झलनाथ जब पिएम भए धेरै पछि सम्पत्ति देखाएपछि कोटेश्वरमा माधव कुमारले बनाएको घडेरीको 2 आना जग्गा भनेर ठोकिदियो बुढाले आफ्नो प्रोपर्टीमा। अरू प्रोपर्टी पनि देखायो, यो प्रोपर्टी पनि देखायो। अब उनीहरू त पार्टीको महासचिव रहिसकेका व्यक्तिहरू हुन्, त व्यक्तिगत सम्पत्ति त चाहिँदो रहेछ नि त। आफ्ना छोराछोरीले राम्रो पढोस् भन्ने चाहना पनि हुँदो रहेछ, आफ्नी स्वास्नी राम्री होस् भन्ने पनि मान्छेलाई लाग्दो रहेछ नि त। तर कम्युनिस्टले के सिकायो, यो कुरा केही होइन भन्न सिकायो, ए व्यक्तिगत सम्पत्ति केही पनि
जनतालाई के होइन यो चाहिँ भन्ने, आफू चाहिँ।
आफू चाहिँ भित्रभित्रै व्यवस्थापन बाँध्ने। अब अहिले के देखियो भने जम्मै जस्तो माओवादीकै कुरा गरियो अहिले नै भन्नु, देवेन्द्र नै पौडेल मेरो छोरीले पढ्ने नहुने भन्ने ऊ अमेरिका राखेर पढाएको छ छोरीलाई। यहाँ मैले कम्युनिजममा पिएचडी गर्ने यसलाई भिसा दिनु हुँदैन भन्छ यहाँको अमेरिकी एम्बेसी चाहिँ। सबै गुरिल्लाहरू यो हाम्रो महेन्द्रबहादुर शाही भन्नेको मलाई लाग्छ छोराछोरी उहीँ छन्, शक्तिबहादुरको पनि उहीँ छन्। अनि किन बेकारमा गफ गर्ने, सम्भव छैन कम्युनिजम। अब
शिक्षा मन्त्री भएर विदेश जान चाहिँ रोक्ने भनेर चाहिँ नीति ल्याउन खोज्यो।
अझ मिल्यो त कुरा, आफ्नो छोराछोरी अमेरिका राखेर पढाउने अनि यहाँ विदेश जान रोक्ने, विदेश जान रोक्ने रोजगार दिनु पऱ्यो नि त। यहाँ कसलाई विदेश जान रहर छ? तपाईँ पनि विदेश जानुभएको, बसिसक्नु छ विदेश, फर्केर आउनुभयो, कसलाई विदेश बस्नु मन छ ल भन्नु त? को रहरले विदेश गएको छ? कसलाई मातृभूमि छोड्न मन छ? तर छोड्न बाध्य छन् उनीहरू।
आँखाभरि आँसु बोकेर
आँखाभरि आँसु बोकेर लास हुन जाँदैछ भन्ने थाहा छ उसलाई, तर नगई हुँदैन, बाबुको ऋण छ यहाँ, आमा बाबु बिरामी छन्, छोरीलाई पढाउनु छ,
दिनरात जो गर्न पर्ने,
यहाँबाट हुँदैन केही गर्दाखेरि पनि। भएका कल कारखाना सबै बन्द भए। यो किन छैन?
देश बन्ला भन्ने आशा पनि छैन।
अब यो कम्युनिस्ट यदि कोही थियो भने किन बन्द गरेको यो कल कारखाना भन्नुपर्छ पर्दैन? एकजनाले भने सुन्नुभएको छ? राजाहरू कल कारखाना खोल्ने, राजाहरू पूर्व पश्चिम राजमार्ग बनाउने, कम्युनिस्टका नेताहरू चाहिँ कल कारखाना बन्द गर्ने, हडताल गरेर होस् कि नीतिगत सही नीति नगरेर होस् कि, अनि मिलेन नि त। अब बरु राजाहरूले केही गरेको देखिन्छ क्या। अब केही गरेको रहेछ नि त, केही गर्दा नि त राजाहरूले भन्यो भने प्रतिगामी भन्छन्, यी कुटिहाल्छन्, बोल्नै हुँदैन। तर यो देश जोडेको त राजाहरूले हो नि त, कल कारखाना खोलेको उनीहरूले हो, कोदारी राजमार्ग उनीहरूले बनाइदिनाले हाम्रो उत्तरतिर पनि लिङ्क भयो। तर यिनीहरूले त्यो जम्मै अब अहिले तपाईँ कोदारी राजमार्ग तपाईँ जानुभयो भने नेपालको सबभन्दा वर्स्ट सडक भनेको चाहिँ त्यो छ। त्यो के गरेको भन्दा यो बाटो मर्मत गर्यो भने कम्युनिस्टतिर जोडिए भन्छन्, मन्त्री हुन पाइँदैन भन्दा रानी हरामीहरू त। म आफै गएँ त्यो तातोपानी भन्सार, त्यो तातोपानी भन्सार जाँदाखेरि त आम्मामा तपाईँ त्यहाँ पुग्नु भएको छैन होला, पुग्नुहोस् एकपल्ट।
के छ त्यहाँ?
यति अव्यवस्था र यति वर्स्ट सडक हो त्यो। तपाईँ उति जानुहोस् धुलीखेल, त्यहाँ त तपाईँ पनि जानुभएको छ, 5 खालसम्म तपाईँ जानुभएको छ। त्यो धुलीखेलको त्यो जुन ओह्रालोको सडक हेर्नु त कति वर्ष भयो त्यो।
त्यो धुलीखेल भन्नुहुन्छ, देशका 60 भन्दा बढी जिल्लाहरूलाई जोड्ने मुगलिन काठमाडौँ सडकमा अहिले तपाईँ यात्रा गर्नुभयो भने प्रत्येक मिनेटमा तपाईँले नेतालाई गाली गर्नुहुन्छ।
अनि
राष्ट्रिय राजमार्ग 60वटा जिल्ला जोड्ने।
ल हेर्नु त, अब जब त्यो बाटो पनि यिनीहरूले बनाएको हो र त्यो बाटो पनि त्यही राजा भन्नेले बनाएको, कसले बनाएको मुगलिन बाटो? त्यो कसरी बनाएको तपाईँलाई थाहा पनि छैन। अब इन्डियाले यता जोडियो कम्युनिस्ट आउने भयो भनेर महेन्द्रै कम्युनिस्ट हो भन्दै यिनीहरूले इन्डिया महेन्द्र घुम्न गएका बेला
महेन्द्रले त्यति बेला जत्रो बाटो बनाइदिए अहिले त्यत्रै छ।
यस
विस्तार गर्ने भनेर अहिले सबै भत्काएर छोडेका छन्। बुटोल नारायणघाट सडक 6 वर्ष 7 वर्षसम्म जनताले दुःख पाए। अब काठमाडौँ मुगलिन कति वर्ष जनताले चाहिँ रुन पर्छ त्यो बाटोमा।
मेरो विचारमा कहिले पनि बन्दैन होला। के
60वटा जिल्ला जोड्छ त्यो राष्ट्रिय राजमार्ग, लाइफलाइन देशको।
त्यो कहिल्यै बन्द, मेरो विचारमा त्यो कहिले पनि बन्दैन होला। किनभने कत्रो बाटो बनाउने भने पनि पारी सोध्नु पर्दो रहेछ, तपाईँहरूलाई थाहै छैन यो कुरा। हाम्रो बाटो कत्रो हुने भन्ने कुरा पारी सोध्नु पर्दो रहेछ।
पार्टीबाट आदेश फरमान हुनु पर्यो।
पारीबाट मान्दै मान्दैन, कत्रो बाटो पहिल्यै उहाँ सोध्नु पर्दो रहेछ, सेक्युरिटी थ्रेट हुन्छ भन्दा रहेछन्। तपाईँहरूलाई त्यो थाहै छैन। ल भन्नु त, सेक्युरिटी थ्रेट भनेको के हो?
बाटो राम्रो हुन पनि भएन देशमा।
नो सेक्युरिटी थ्रेट कसको? उनीहरूको। किन चाइना आउँछ अरे त्यहाँबाट? त्यसको पराकाष्ठा त हो नि अहिलेको एनजिओ सरकार बनेको, मान्छेलाई थाहै छैन। हामी पनि त मन्त्री भए हुन्थ्यो होला, केले रोकेको छ त हामीलाई मन्त्री हुन?
जनतामा त लोकप्रिय थिएन।
खोइ त लोकप्रियताले काम दिएन। हाम्रो काले मन्त्री कति लोकप्रिय थियो त, खोइ त। जनता पनि फेरि त्यस्तै छ, एनआरएनए साथीहरू पनि त्यस्तै छन्। उसले रेगुलेट गर्न खोजेको थियो नि त काले मन्त्रीले, काले मन्त्रीलाई नै बिचरा डाँडो कटाइदियो। ल देशका जनताका लागि काम गर्नुहोस्, त्यहाँ के हुन्छ? सके त मरवाइदिन्छन्। त्यसैले मदन भण्डारीलाई मारेको भन्छ नि, अस्ति मसँग टकमा यादव खरेलले खुल्लम खुल्ला भन्नुभएको थियो, महेन्द्रलाई पनि मारेको भन्दै हुनुहुन्थ्यो।
अहिले अब बिस्तारै केपी ओलीले देश हितमा काम गर्न थालेपछि, केपी ओलीले चाहिँ यो गर्न थालेपछि के अरे केपी ओलीमाथि चाहिँ विभिन्न हमलाहरू भए भन्छन्। बिस्तारै जनताले चाहिँ हो कि भन्नेतिर नि गए। केपी ओलीको एउटा चाहिँ बढ्ता बोल्ने र बढ्ता उ गर्ने बानी, जनतालाई नटेर्ने बानी चाहिँ थियो। तर विकासहरू यताउता हेऱ्यो भने केपी ओलीले अलिकति गरेको चाहिँ देखिन्छ। यो पनि त्यही अन्तर्गत हो त, मदन भण्डारी राजा वीरेन्द्र अन्तर्गतै हो त?
अब त्यो हुन पनि सक्छ, त्योलाई पनि व्यवस्थापन गरेर अग्रगमन गर्नुपर्छ क्या हो, त्यो पनि सँगसँगै हुनुपर्छ। भएन भने हाम्रो जुन जियोपोलिटिक्स भन्छन् नि, हाम्रो जुन भू राजनीतिक स्थिति छ नि, यो भू राजनीतिक स्थितिलाई चाहिँ जस्तो यसका निर्माताले नै भनेको छ नि त, यो चाहिँ दुई ढुङ्गाको तरुल हो। दक्षिण महाचतुर छ, हिन्दुस्तान दबाइराखेको छ, सधैँभरि तत्पर भएर बस्नु, नत्र भने देश थामी खान सकिँदैन है भनेको छ क्या। अब हाम्रो आमा, तपाईँ बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, उनीहरूले कसरी तपाईँलाई यहाँसम्म ल्याए भन्ने कुरा उनीहरूलाई मात्रै थाहा छ नि।
कति सङ्घर्ष गर्यो।
कति के के थियो भन्ने, कहाँ ठर पऱ्यो, कहाँ दुध बेच्नु पऱ्यो, कहाँ घाँस काट्नु पऱ्यो, कसरी हात काट्यो, हेर त मेरो घाँस काट्दा यो हात काटेको डुँडे हात भयो, यही मेरो, मलाई मिलिट्रीको कमान्डर हुने मन थियो, यो हात डुँडे भएपछि मेरो त्यहाँ भर्नै भएन, यो घाँस काट्दा यस्तो भएको। मेरो छोरालाई थाहा छ र यो थाहा छैन नि। यो देश जोड्दा पनि त्यही भएको थियो।
जीवन गुजारा चलाउन तपाईँले त्यति गर्नुभएको थियो।
अनि निर्मातालाई त थाहा हुन्छ नि त। अब यो जस्तो पृथ्वीनारायण शाह 52 वर्षको उमेरमा त मरिसकेका थिए युद्धकै मोर्चामा। पार्टी निर्माताको कुरा पनि त्यही हो। मलाई लाग्छ पुष्पलालले आफ्नो श्रीमतीसँग टोटल 52 वर्षमा उनको पनि मृत्यु भयो, टोटल 52 वर्षमा आफ्नो श्रीमतीसँग उनी चाहिँ एक महिना पनि सुतेनन् होला। ल टोटल 4 वर्षमा 2 दिन, 11 वर्षमा 3 दिन गरेर यो पार्टी कम्युनिस्ट पार्टी भन्ने उनले जोडेको थियो। उनलाई नै गद्दार भन्ने किताब लेखिदिए यिनीहरूले, त्यसलाई तपाईँहरू नमस्ते गरेर हिँड्नुहुन्छ
मोहन विक्रम सिंह।
भनेपछि यो सबै पुनर्विचार गर्नु परेन हामीले। राष्ट्र निर्माता सामान्ती, पार्टी निर्माता गद्दार, होइन? तपाईँले भनेको केपी ओलीले भागेर ज्यान बचाउनु पर्ने, सुरेन्द्र केसी प्रतिगामीको मतियार, तपाईँहरू 12 भाइ, के रह्यो त यो देशमा? अब
को बाँकी रह्यो?
पुनर्भाष्य गर्नुपर्छ भनेको यो हो। किन हामीहरू यस्ता छौँ त? अदालतले कहिले निर्णय गर्दैन, घर घरमा झगडा छ, अंशबन्डाको झगडा, सम्बन्ध विच्छेदको झगडा, कति बेर को कुटिने काटिने मारिने केही पनि ठेगान छैन।
देश अशान्त छ अहिले।
अब देश त अशान्त हुने बाटोमा छ नि, अहिले नै त के अशान्त भएको छ र? किनभने फेरि बिस्तारै जातीय कुरा आउन थाल्यो, अब धार्मिक कुरा आउँछ।
स्वायत्त मधेस भन्न थाले सिके राउतले
हेर्नु ऊ त्यहाँ ऊ यो मध्य प्रदेशमा कर्मचारीको घिच्चुकमा हाने, कुटाकुट होइन नि, घिच्चुकमा हानेको, के को कुटाकुट, कुटेको कर्मचारीलाई।
कुटाकुट सांसदले, त्यो पनि
अब त्यो कस्तो, त्यो तपाईँ केपी ओलीको जय जयकार गर्न खोज्दै हुनुहुन्छ, कस्तो लुवाट होला त त्यो केपी ओली, त्यस्तो पनि प्रदेश प्रमुख बनाएर पठाउनुहुन्छ? यसपछि केपी ओलीको लोकप्रियता बिग्रिएको। प्रदेश प्रमुख भनेको त राष्ट्रपतिको सरहको पद हो गाउँको, त्यस्तोमा त्यस्तोलाई लगेर बनाइदियो हेर्नु त, त्यसपछि केपी ओलीको बदनामी भएको हो नि।
गरिमामय पद होटेलको रुममा ल्याएर चाहिँ शपथ ग्रहण।
ल हेर्नु त, ल हेर्नु त, त्यस्तो पनि केही कुरा हुन्छ?
अब राजदूत यस्तै, उनीहरूले मन्त्री यस्तै, केपी ओली त्यसको घानमा परेका हुन् नि त।
एउटा मन्त्रीलाई ल्याएर होटेलमा राखेर टिको लगाइदिएर ल मुख्यमन्त्री भइस् भनेर।
ल हेर्नु त के गरेको त्यस्तो भने नि। अब मान्छेले के भन्नु, ल हेर केपी ओलीको यस्तो कस्तो भनेपछि त्यहाँ केपी ओलीको विवाद भएको हो नि। किन उनको एक ठाउँ मात्रै यस्तो होइन, कोही कुनै उनको राष्ट्रिय सभामा मान्छे हेर्नुहोस्, राजदूत बनाएको मान्छे हेर्नुहोस्, आफ्नो टिम हेर्नुहोस्, उनको टिम हेर्नुहोस् न वरिपरि मान्छेहरू। त्यसपछि केपी ओलीलाई त्यो टिमभन्दा पर राखेर मान्छेले मूल्याङ्कन गर्न सक्दै सकेन, चाहन्छ तर सक्दैन। जस्तो अहिले नै भन्नु न, सबैभन्दा जीवन्त र एउटा उपयुक्त नेताको जस्तो भूमिका वास्तवमा केपी ओलीकै छ। अब शेरबहादुर त जे गर्नुपर्ने थियो यहाँ गरे, उहाँ गएर उत्तानो टाङ्लाएर भयो, लाज हुँदैन यिनीहरू त नाङ्गा बाबा हुन् नि, यिनीहरूलाई स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने। ल हेर्नुहोस्, त्यही कारणले आजको परराष्ट्र नीति यस्तो भयो नि त। हो, यो बुझ्ने कुरा चाहिँ यो देशको सबैभन्दा ठुलो सुरक्षा चुनौती हो र यो अङ्ग अङ्गमा यसको चाहिँ प्रभाव र पहुँच छ, त्यसलाई हेर्न देख्न सक्नुपर्ने हुन्छ। अब त्यतातिर यिनीहरूले कहिले पनि सोचेनन्। राजाहरूमा यो त्यो
जस्तो अहिले तपाईँले भनेको सिधा केपी ओलीलाई हेर्दा केपी ओली चाहिँ ठिकै हो कि भन्ने खालको चाहिँ एउटा भाष्य हुन्छ, तर वरिपरिका मान्छेहरू जुन छन् तिनलाई र फेरि केपी ओलीका चाहिँ व्यवहारिक गतिविधि हेऱ्यो भने चाहिँ
होइन ठिक होइन, त्यो भयो भने त्यो असैद्धान्तिक व्याख्या भयो। केपी ओलीको सार उनको ठिकै जस्तो हो कि बुझिन्छ, मूलभूत कुरा त सार हो नि, तर रूपमा आउँदाखेरि किनभने उनी जुन बोल्छन् उनको जुन बडी ल्याङ्ग्वेज छ, मान्छेलाई हेप्ने जुन तौर तरिका, महाधिवेशन भनौँ न, बोलेको हेर्नु न कस्तो लुवाठ होला त, ल हेर्नु त। महाधिवेशन अरे म निर्देशात्मक त्यहाँ सम्भाषण गर्छु, त्यसमा क्रिया प्रतिक्रियाको कुरा हुँदैन, ताली ठोक, अब त्यस्तो पनि महाधिवेशन हुन्छ।
ताली ठोक होइन।
तर ती एउटा महत्त्वपूर्ण कुरा उनले के भनेको छ भनेदेखि साह्रै क्यार क्यार गर्यो तिमीले, टिभीमा गयो क्यार क्यार गरेछ, पत्रिकामा गयो ख्याङ ख्याङ गरेछ, उता गयो हुवा हुवा गरेछ। मैले एक वर्ष अगाडि त्यसो भने त्यसैलाई मध्यनजर गरेर एक वर्ष अगाडि महाधिवेशन ल्याइदिएँ, यही नै मेरो महान कुरा हो। यति कुरा चाहिँ बाहिर आएको छ। तर त्यो हो भने यी जो क्यार क्यार गर्ने, न्याङ न्याङ गर्ने, ह्याङ ह्याङ गर्ने छन् नि तिनीहरू नारायणी बेचेर खानेहरू होइन, तिनीहरूले चाहिँ मोर्चा कसेर किन केपी ओलीलाई त्यहाँ ठेगान नलाइदिने त? त्यसपछि केपी ओलीको
डाँडो कटाइदेऊ,
कटाइदियो न मौकामा, जस्तो मैले यहाँ बोल्ने मौका पाएको छु होइन, मसँग बौद्धिक क्षमता पनि यहीँ देखाइदिए भयो नि त। तपाईँलाई केही कुरा सोध्न मन छ, म भयङ्करको पत्रकार हुँ भन्ने लाग्छ भने मलाई रेखरेख्ती पार्नुहोस् नि त, यहाँ पानी पानी बनाउनुहोस्, आफ्नो देखाउनुहोस् हैसियत।
पानी पानी बनाउनु,
त्यो नगर्ने, म गएपछि अब सूर्य बोल्नै दिँदैन, के हुन्छ त्यसबाट?
कहाँ कहाँ
बोल्ने नि बोल्नु नि त, त्यस
भनेको गर्ने हो भने महाधिवेशनबाट गर्न पर्छ।
गरे भइगयो नि।
लोकतान्त्रिक प्रक्रिया त त्यो हो, त्योबाट जितेर आएपछि त फेरि बोल्न पाइएन, लोकतान्त्रिक पद्धतिबाट सिस्टमबाट आयो।
त्यो अनि त्योबाट आएपछि त सिस्टम छ नि त त्यहाँ त होइन। जस्तो त्यसै कारण मैले के त्यसमा मलाई नै केपीको झोली हो भन्दै फटाहरूले। अब निर्वाचनमा गयो सबभन्दा धेरै मत ल्याएर जित्ने झापामा ओली हो, महाधिवेशनमा गयो 95% ल्याएर चाहिँ उनी मत जित्छन्। अनि हामी के गरौँ त अर्काको पार्टीको कुरा?
पार्टीले दिन्छ, जनताले दिन्छन्।
अनि जान्छन्, अनि हामी के गरौँ यसमा? अनि गणित मिलाउँछन्, प्रधानमन्त्री हुन्छन्। त्यस्तै थियो भने प्रचण्ड र केपी देउपाले आलो पालो गरेर केपी ओलीलाई कहिल्यै राजनीतिमा आउन नदिने गराइदिनु भइहाल्यो नि। त्यो भएर सिंहदरबार जलाइरहनु पर्ने थिएन। अब गर्ने त्यस्तो, अनि जल्नुपर्ने सिंहदरबार हामीले त्यो भन्यो भने दागा धर्ने फेरि हामीलाई, हामीले के बिगार, हाम्रो देशको सिंहदरबार मलाई माया लाग्छ भन्न पाउँदैन? मित्र राष्ट्रले बनाइदिएको चाहिँ प्रतिनिधि सभा किन जलाएको भन्न पाइन्छ कि पाइँदैन? तर यहाँ भन्नु हुँदैन। राजाले पूर्व पश्चिम राजमार्ग जोड्यो, राजाले यो देश बनाइदियो, भयङ्कर गर्यो, विभेद छ भने हटाउन भन्न पाइन्छ कि पाइँदैन? तर पाइँदैन। यहाँ राजाको चाहिँ राजाले बनाएको देशमा चाहिँ हालीमाली चाहिँ गर्ने, मन्त्री प्रधानमन्त्री पनि हुने, लेकिन यो देशको निर्माताको चाहिँ कुरै गर्नु नहुने क्या। यो भनेपछि त विसङ्गति भयो नि त। कमी कमजोरी छ भने हटाउँ, विभेद छ भने अन्त्य गरौँ, शोषण छ भने रोकौँ। तर यो एउटा छाला त चाहिन्छ होला नि त
प्रक्रियाबाट प्रक्रियासङ्गत कानुन सम्मत छ, तर मान्छेलाई मन परेन।
होइन। यो प्रक्रिया कानुन भन्ने कुरा प्राविधिक भयो। मुख्य कुरा चाहिँ सरोकारवालालाई होइन सकिन्न, तर त्यो पारदर्शिता भनेको त्यो योग्यता क्रम बनाएको थियो।
सबैलाई खुसी पार्न त सकिन्न नि त फेरि।
सबैलाई खुसी पार्न कहाँ, छोरालाई पनि परिवारलाई पनि अंशभन्दा पनि चाहिँ सबै छोरालाई आमा बाबुले पनि कस्तो गर्छन् त, कान्छै छोरालाई बढी माया गर्छन्, किन गर्नु भयो, उही छोरो त हो नि। तर आमा बाबुको कमजोरी हो त्यो। भन्न सक्नु, यो सानो छ तिमीहरू गरी खान सक्छौ, यसको बिहा पनि भएको छैन, यसले गरी खानुपर्छ भनेर कन्भिन्स गर्नुको सट्टा यो कान्छो मैले दिएँ तिमीहरू जे गर्छौ जाऊ यहाँ भन्दा मान्छन् त जेठो र माइलो त मान्दैनन् नि त। त्यसकारण त्यसलाई कन्भिन्स गरेर साधारण स्रोत कति छ, छिमेकीहरू कस्ता छन्, त्यो आधारमा चाहिँ यो चाहिँ सुशासन भनेको त्यही हो। सरकारवालालाई पनि सँगसँगै लिएर हिँड्ने पद्धति हुँदो रहेछ। हामीलाई पनि थाहा थिएन नि त। जस्तो समावेशीयता भन्यो त हामीलाई पनि थाहा थिएन। ल भन्नु तपाईँलाई 60-61 साल उता समावेशी भन्ने थाहा थियो त?
थिएन।
सुनेकै थिएन नि त। मैले सुनेकै थिएन समावेशी भनेको। अब समावेशी आयो, अब समावेशी आयो। किन समावेशी भन्दाखेरि बहुभाषी बहुधर्मी देश हो, बहुजाति देश हो, सबैले अवसर पाउनु।
सबैले अवसर पाउनु पर्छ।
कति राम्रो थियो त, कति राम्रो थियो त।
सुन्दा त कस्तो राम्रो।
गर्यो के, ल पापलाई र स्वास्नी लिएर राखिदियो हामीले।
महिला कोटा।
महिला कोटा भन्यो, आफ्नो स्वास्नी लिएर राखिदियो। ल उदाहरणबाट मैले भनेको छु नि त, खसार्यो भन्यो को? प्रकाशमान सिंह होइन, प्रकाश शरण महत। महिला भन्यो को? आरजु राणा। मधिसे भन्यो को? विमलेन्द्र निधि। समावेशी त भयो।
उता देव गुरुङ कि श्रीमती,
देवगुरुङ भन्यो उता फेरि त्यसमा त उनीहरू अझ के गर्ने भने
यता महासचिव कि श्रीमती,
जम्मै वान अल 56 जना त जोडी थियो पहिलो, सबै त्यही थियो।
शङ्कर पोखरेल कि श्रीमती।
भान्जीसम्म भ्यायो भनेको बाहुनले त हे, त्यसपछि भनेर मान्छे गिनाउन थालेका हुन्।
व्यवस्था त राम्रो हो।
अब राम्रो मात्रै होइन, अति राम्रो। अब संविधानमै लेखेको छ राजदूत चाहिँ समावेशी आधारमा हुनेछ भनेर।
समावेशी यिनका चाहिँ श्रीमती गर्लफ्रेन्ड पढे
मेरो विचारमा एकजना पनि राजदूत चाहिँ समावेशी आधारमा भइदिएन होला त्यहाँ जो हुनुपर्थ्यो। अब युनिभर्सिटीमा पनि त्यही हो नि त, होइन?
ट्यालेन्टसिपको आधारमा। त्यसको फाइदा अलिकति चाहिँ यता लोकसेवाबाट निजामतीहरूले चाहिँ ल्याएछन् बरु, होइन?
त्यहाँ चाहिँ छ त्यो, त्यो पनि अब लोकसेवामा चाहिँ त्यो जुन लोकसेवा छ नि त, त्यहाँ के लोकसेवा निर्वाचन आयोगले यो के हो भन्दो रहेछ नि त।
तपाईँ त्यहाँ निजामती पनि पढाउनुहुन्छ।
तर के भने लोकसेवा आयोगमा अध्यक्ष कसरी जान्छ त, निर्वाचन आयोग त कसरी हुन्छ त? अख्तियारको प्रमुख त तपाईँले पनि चिन्नु भएको छ, कत्रो विवाद छ त। ती 52 जना कति चाहिँ विवादित थिए त, केपी ओलीको बदनामी त्यहाँबाट भयो। त्यसपछि अर्थ के लगायो भने आफ्नो अनुकूललाई अख्तियारमा लग्यो, अर्कोलाई निर्वाचनमा लग्यो, अर्कोलाई लोसेमा लग्यो, अर्कोलाई राष्ट्रिय मानव अधिकार आयोगमा लग्यो र आफ्ना कर्म कुकर्महरूलाई वैधता दियो। यही भएको होइन त। अब यहाँ सचिव हुन एक हप्ता बाँकी छ, रिटायर गर, के अरे राजीनामा देऊ भन्यो, एउटालाई निर्वाचनमा लग्यो, तिमी अख्तियार, तिमी मुख्य सचिव, मुख्य सचिव युकेको राजदूत। त्यसपछि के भयो भने त अहिले नियुक्ति भएको 6 महिना भएको छैन, कोर्रा लाएर फेरि सबै यसको कस्ट त राष्ट्रले बेहोर्नु पर्यो नि त, पठाउनु पर्यो, लानु पर्यो, ल्याउनु पर्यो, फर्निसिङ गर्नु पर्यो, आते जाते छोरा छोरी बाबु परपरेन, त्यसो कसले तिर्छ त कस्ट? त्यो थुप्रिँदै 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 आज देशमा चाहिँ 28 खरबको ऋण भयो, भयो कि भएन? बोक्नु त हामीले पर्छ नि त।
एउटा थाप्ला चाहिँ
जन्मिँदै तपाईँ जन्मी तपाईँको छोरो अहिले 7 वर्ष भयो होला, त्यसको भागमा पनि 90,000 छ, उसको के गल्ती छ त? त्यो तपाईँले त अलिकति लिनुभयो होला अवसर, तपाईँको छोरो त निर्दोष छ नि, तर आमाको गर्भमा राणाका छोराछोरी चाहिँ जन्मिँदै कर्नेल हुन्छन् भन्थे नि, हाम्रा छोराछोरीको अवस्था त्यो भयो, जन्मिँदै ऋण 90,000, अनि के गल्ती गरेको छ त त्यसले?
90,000 ट्याक्क।
बाँच्नु छ उसलाई, क्यारियर पढ्नु छ, अब पढ्नु छ, स्वास्थ्य छैन, शिक्षा छैन, रोजगारी छैन, अनि लोकतन्त्र भयो त? लोकतन्त्र भनेको त शिक्षा, स्वास्थ्य, रोजगारी हो नि त।
स्कुल महँगा, पढाइ साध्य छैन, तलका संस्थामा पढाइ राम्रो छैन, कति बाध्यता छ झन्।
अनि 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 त्यसकारण यो
सरकारी स्कुलका मास्टर राजनीति गरेर हिँड्छन्।
राजनीति नगरी त अब त्यहाँ त पहिला त राजनीति नियुक्ति नै राजनीतिक आधारमा हुन्छ, पार्टीको लठुवा नभइकन शिक्षकै भइँदैन होइन। एउटा भिसीसम्म घोडामा चढेर लखेटेर केपीहरूले त्यो केशरजङ बराल भन्नेलाई बिचराहरू त गरिब कहाँ गएर उत्तानो टाङ लगाइरहेको छ अहिले।
राम्रो गर्छु भनेर लागेको।
सहनु पर्यो नि अरूलाई पनि गाँठे। लोकतन्त्रमा त सबैलाई एक्सेस दिनुपर्छ, that is democracy. लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ एभ्रिबडी are assured.
केपीओलीले जे भन्यो त्यो हुन्न, उसले जे चाह्यो त्यो हुन्थेन।
हुँदैन हुँदैन। उहाँ हेर्नु न अमेरिकामा पावरफुल हो नि डोनाल्ड ट्रम्प, तर अहिले चाहिँ डेडलक छ त्यहाँ। ऊ न्युयोर्क बजाइदियो एउटाले, मुसलमानले यहाँबाट बाहिर जाने, इमिग्रेन्ट्सहरूले यहाँ पस्नै हुँदैन भन्थ्यो डोनाल्ड ट्रम्प, भयो त भागा भाग छ त्यहाँ अब व्हाइटको।
म खुल्लम भन्यो म मुसलमान हुँ, म यसमा कम्प्रोमाइज गर्छु, जे गर्छस् गर भन्थ्यो। के गर्नुहुन्छ तपाईँ त्यहाँ?
जितेर आयो,
अब के गर्नुहुन्छ त्यसलाई? देश निकाला गर्नुहुन्छ?
जनताले रुचाए,
सक्यो कुरा।
एउटा डोनाल्ड ट्रम्पले नरुचाएर भयो।
हुँदैन नि, अब हुँदै हुँदैन। त्यहाँ त यस्तो रहेछ कि स्टेटमा अलग अलग कानुन छ अरे।
यहाँ पनि त्यही भएको थियो, 3 महिना कार्यकाल छँदा कुलमानलाई केपी ओलीले रुचाएनन्, जनताले त रुचाए।
ल हेर्नु त, ल हेर्नु त, ल हेर्नु त, अब के भयो त?
फेरि
झाबो एउटा एमडी पनि नसहने, अहिले के भयो त? अब कसरी ढोग्नु त त्यो कुलमानलाई? यस्तो हुन्छ। यो सब त केपी ओलीकै नाममा भयो। अब त्यो केपी ओलीलाई लखेट्ने जुन ऊर्जा मन्त्री भनेको त्यो खड्का कि के भन्ने केटो खड्का, ल हेर्नु त बिचरा गरिबको घर घर आगो लाग्यो, बदनाम बदनाम भयो।
खड्का
अहिले ऊ स्काउटमा लुटिरहेछ भन्थे, त्यहाँ तोडफोड हुन थाल्यो, रला दिन लागे।
ओह्राला दिन लाए,
अब यो मैले भनेको चाहिँ के बस हो, यो जङ्गली हो नि त, यो बर्बर हो, यो नगर।
कहिले सासूको पालो कहिले बुहारीको पालो,
डेमोक्रेसीमा यस्तो चल्दैन। डेमोक्रेसी भनेको विधिको शासन हो, विधिको शासन यो त ए होइन गरेको थियो भने चलिरहेछ।
जङ्गली शासन गरेथे,
अहिले पो कुन थलकन चाहिँ कुलमान आयो, पहिलो के गरे भन्नु त? त्यही हितेन्द्र साकेलाई नि हो कि होइन?
उनलाई जे गरेथे त्यही गरे उनले।
अनि के फरक भयो त? अनि कुलमान र यो अर्कोमा के फरक भयो त? यो बोल्नै हुँदैन, जाति आधारमा गरिदिन्छ तल फेरि ओ कुलमान नसहने, हाम्रो एउटा जनजाति मन्त्री भएको त्यो पनि भएन भनिदिन्छन्, बोल्नै हुँदैन। तपाईँ बोलेर हेर्नुहोस् त अहिले के हुन्छ, बोल्नै हुँदैन। जहाँ बोल्नै हुँदैन
जस्तो अहिले भर्खर हामीले कुरा गऱ्यौँ, यो स्कुलको चाहिँ शिक्षा प्रणाली बिग्रेको छ, यो चाहिँ ट्रेड युनियन यहाँ हुँ, शिक्षक महासङ्घ, शिक्षक सङ्घ अनेक छन् भनेर। अब महावीर पुनले त्यो सबै खारेज गर भनेर उर्दी जारी गरे मन्त्रालयबाट। अब त्यो सम्भव छ? तपाईँ त शिक्षकमा तपाईँ एउटा चाहिँ प्राध्यापकको रूपमा युनिभर्सिटी पढाएर आउनुभयो, अनेक अनुभव छन् तपाईँसँग पनि, त्यो खारेज आवश्यकता हो कि होइन आजको दिनमा?
खारेज आवश्यकता हो तर चल्दैन, किनभने हामी यति बिग्रिसकेका छौँ कि यहाँ त्यस्तो गर्न सकिँदैन। एउटा कुरा। दोस्रो कुरा, यो चाहिँ अन्तरिम सरकार हो, काम चलाउ सरकार हो, चुनावी सरकार हो, दीर्घकालीन असरको केही पनि उसले निर्णय लिन पाउँदैन। दोस्रो कुरा। तेस्रो कुरा, आफू पनि ठिक हुनुपर्छ।
हिजो अब प्रदेश प्रमुखलाई पनि हटाइदियो अन्तरिम सरकारले, ठिक हो?
होइन, उनलाई त त्यसमा चाहिँ मैले के भनेको छु भने नयाँ सरकार आयो नि त, स्वेच्छाले सबैले राजीनामा दिनुपर्छ, बाँकी कुरा चाहिँ केस वाइज हुन्छ।
देखा
अब किन त्यो भएको छ, कसरी त्यो भएको छ, मैले देख्दाखेरि त्यो लेडीको कायदा चाहिँ गलत थियो। त्यो काठमाडौँ जान्छु भनेर होटलमै एउटालाई शपथ गराउने अनि क्षति चाहिँ मध्य प्रदेशले बेहोर्नु पर्ने, कर्मचारी कुटिनु पर्ने भनेपछि यो
जस्तो अब भदौ 23-24 को आन्दोलनले पुराना नेताहरूप्रति यो चाहिँ संरचना, यी चाहिँ यिनको हरकतप्रति चाहिँ आक्रोश चाहिँ एउटा व्यक्त भयो होइन? त्यही आक्रोशलाई फेरि मलजल गर्ने गरेर प्रदेशप्रति चाहिँ जनताहरूको जुन आक्रोश थियो प्रदेश खारेज गरौँ भन्नेतिर जनताहरू गइरहेको बेलामा चाहिँ हिजो मध्य प्रदेशमा जे घटना भयो त्यसले यसलाई मलजल गर्छ कि गर्दैन? प्रदेश चाहिँ आवश्यक रहन्छ भन्नेतिर जान्छ, अझै ऊर्जा थप्छ कि थप्दैन?
गर र प्रदेश आवश्यक छ भन्ने पनि छन् नि त, त्यो पनि त जनसङ्ख्या भयो नि त। त्यसकारण हामीले चाहिँ समभावबाट चिजलाई हेर्नुपर्छ। त्यो वास्तवमा यो त यिनीहरूको गलत अभ्यासले गर्दाखेरि प्रदेश बोझ भएको हो नि त। जस्तो महिनैपछि सरकार बदल्ने, भ्रष्टाचार गर्ने,
होटेलमा ल्याएर चाहिँ शपथ खुवाउने
होटलमा ल्याएर यसपछि बदनाम भएको हो नि त। सीके राउतले भनि नै राखेको छ, प्रदेश विघटन भयो भने त्यही दिन हामी छुट्टिन्छौँ भनेर। यही नै सत्य कुरा हो। तपाईँ अब अर्धनाश कि पुरा नाश, तपाईँसँग यो दुईटा विकल्प छ।
भनेको सङ्घीयता आवश्यक हो,
होइन, आवश्यक होइन तर हाम्रो बाध्यता छ।
आवश्यक देखियो, बनो अब।
होइन, त्यो म भन्दिनँ। सङ्घीयता, किनभने सङ्घीयता धेरै राम्रो प्रणाली हो, संसारमा सबभन्दा राम्रो प्रणाली सङ्घीयता हो। अब सङ्घीयता भनेको के हो भन्यो भने मलाई लाग्छ एक शब्दमा तपाईँ नै भन्न सक्नुहुन्न। मैले कतिजनालाई पढाउनु भन्छु नि, युनिभर्सिटी पढाएँ, लोकसेवा पढाउने, पुलिस पढाएँ, आर्मी पढाएँ, के मात्रै पढाइनँ मैले, केही भयो त त्यो जागिरे पढाइ। सङ्घीयता भनेको पावर सेयरिङ हो।
अधिकार चाहिँ तलसम्म।
पावर सेयरिङ क्या, तल त नगरपालिका छँदैछ त, खोइ त। अनि
अधिकार चाहिँ दिएन फेरि
होइन नि, त्यो अभ्यास गलत भयो। किन दिएको छैन अधिकार?
प्रदेशलाई।
अनि दिएको छ, अभ्यासै गलत भयो। दियो त उसले यसो गरिहाल्छ, कुटिहाल्छ। त्यसलाई सांसद नबनाएको र बनाएको हो नि त। सांसद जस्तो मान्छेले कर्मचारी कुट्नुहुन्छ, तर अब उनीहरूले चाहिँ जस्तो, त्यस कारण सङ्घीयता भनेको पावर सेयरिङ हो।
साह्रै तल्लो स्तरमा गए।
नेपालमा पावर सेयरिङ अनिवार्य किन छ भने हामी बहुभाषा, बहुधर्म, बहुजाति, बहुक्षेत्र मुलुक हौँ। अब यस्तो मुलुकमा सङ्घीयता सबभन्दा राम्रो हुन्छ, किनभने अहिले पो त जुम्ला पुग्नु उहिले 2 महिना लाग्थ्यो। अब हुम्लामा अहिले पनि चप्पल नलागेका मान्छे हुन्छन्, सडक सञ्जालसँग जोडिएको छैन।
काठमाडौँले देख्दैन त्यो।
काठमाडौँ त्यो देख्दैन थियो। म यहाँबाट तपाईँ पोहोर चाहिँ म हुम्ला पिलर नम्बर 15 हेर्न जाने भने हिँडेँ यहाँबाट नेपालगञ्ज जानु पर्दो रहेछ, नेपालगञ्जबाट चाहिँ सिमीकोट जानु पर्दो रहेछ जहाजमा। म गएँ, ओहो बाबु, अब मलाई सबैले चिन्ने भए, ओहो बाबु के नेपालगञ्ज बस्नु पऱ्यो, अदरवाइज 4 जनाको टिम छ होइन, तुरुन्तै हिँड्न पाइयो भनेदेखि त 10,000 रुपियाँ त त्यहीँ बच्यो। ओहो बाबु, अब मैले भने त्यो अनुसार गर्नु है भनेको थिएँ। अब नेपाली बुद्धु होइन, भनेको मान्दैन, बुद्धि छैन, जबरजस्ती गर्छ, त्यही नै हो नेपाली भने भइहाल्छ। एउटा बजाङ के हुने लठुवा पनि सँगसँगै थियो, सबै मलाई थाहा छ भन्दै ओ होला भन्ने भयो मलाई त। लौ त भनेर नेपालगञ्ज पुग्यो। के हो टिकट सिकट के छ बाबु भनेर मलाई जम्मैले चिन्ने भयो। ओहो डाक्टर साहब 10 मिनट छिटो आउनु भएको हुन्थ्यो, हामीले त प्लेनमा त कुखुरा लोड गरिसक्यौँ भन्थ्यो। नेपालगञ्जबाट ब्रोइलर सिमकोट लगेर होटल चलाउँदा रहेछन्।
त्यहाँ भन्छन् लोकल।
अब के के भन्यो त्यो अर्कै कुरा भयो, तर जे होस् जहाजबाट कुखुरा लानुपर्ने स्थिति भनेपछि कस्तो विदीर्ण अवस्था छ त हाम्रो। त्यस दिन त्यहीँ बसियो, भोलिपल्ट गइयो। अब गइएपछि त्यहाँका जनताहरूको मैले अवस्था देखेँ होइन, दिनहीन अवस्था छ। अहिले रोड लिङ्क भयो भन्ने म सुन्छु, 77 मध्ये रोड सञ्जालसँग नजोडिएको एकमात्र जिल्ला भनेको हुम्ला नै हो। मैले सम्झेँ ओहो आजै यस्तो छ भने त्यति बेला युद्ध लडेर जितेको हो नि त नेपालले यी सबै भूगोलहरू त्यति बेला कसरी लडे होला आफ्ना पुर्खाले भन्ने लाग्यो क्या। सडक थिएन, आवागमन थिएन, कम्युनिकेसन थिएन, केही केही जुत्ता थिएन।
खाने लाउने चाहिँ राम्रो थिएन।
तपाईँ हेर्नु न अहिले फोटो, राणाकालीन फोटोहरू हेर्नु न, घरहरू कस्ता थिए, केही नै थिएन नि त। यही घटेकोलामा मेरो जम्मा मैले घर बनाउँदा 47 सालमा त्यत्रो टोलमा जम्मा एउटा घर थियो। अहिले घरभन्दा परतिर काठमाडौँमा केही पनि छैन। भनेपछि पुरै अनयोजित तरिकाले यो देश चलाइयो।
तपाईँ घर छिर्ने बाटो छैन अहिले,
सङ्घीयता पनि त्यस्तै भयो। हेर्नु तपाईँ कहिलेकाहीँ लिफ्टमा आयो भने हेर्नु तपाईँ कसो भन्नुहुन्छ, माथि चोकमा आउनु भन्नुहुन्छ नि, त्यही हो।
छिरेपछि निस्किन्न।
छोएपछि आगो लगाइदिइहाल्छ गाडी, त्यो छ नि त। कोही कसैलाई सहँदैन, सबै रिसाएका छन्, किन सबैलाई तनाव छ क्या। अदालतमा जानु समयमा काम हुँदैन, अदालत कहिल्यै फैसला हुँदैन, प्रहरीमा आयो भने बस्दै गर्नुहोस् भन्छ, पुरै 12 घन्टा त्यहाँ राखेपछि आज हाकिम साहब आउनु भएन भोलि आउनुहोस् भनिदिन्छ। सिंहदरबारमा तपाईँ जानुहोस्, तपाईँ हेर्नु त, तपाईँ कहिलेकाहीँ सिंहदरबारभित्र छिर्नु पऱ्यो भने तपाईँको पछाडिपट्टि बसेर म बहाना गरेर तपाईँलाई ड्राइभर बनाउँछु, म भित्र पुग्छु, हो कि होइन? तपाईँ हाम्रो यो अवस्था छ भने चेपाङ कसरी जान्छ? त्यसपछि जलाएको हो नि मान्छेले सिंहदरबार त। तर राम्रो त होइन नि त, सङ्घीयता त्यस्तै हो, सिस्टम राम्रो हो, अभ्यास गलत छ। ए अहिले त झ्यालै पछि मन्त्री, योजना आयोग, प्रादेशिक योजना आयोग, प्रादेशिक लोकसभा, प्रादेशिक। मलाई एउटा आयो, म एक भारी किताब बोकेर एउटा मान्छे आयो, हेटौँडाबाट आएको हुँ भन्यो। युजुअली म भेट्दिनँ क्या घरमा मान्छेलाई, किन समय हुँदैन मसँग। अनि फोन गर्यो उसले, म यसरी आएको थिएँ, म त घरमा छैन त बाबु भने मैले, ढाँट्नु पऱ्यो नि, उपाय छैन। ओहो डाक्टर साहब अब अलिकति किताब लिएर आएको थिएँ, के गर्ने होला भन्यो। अब किताब भने लोभ लागिहाल्यो फेरि, ल भइगयो नि त आऊ बाबु भने आयो। के भन्छ त्यो त, म त योजना आयोगको सदस्य हुँ, मध्यमा यो के हो बागमतीको, यी किताबहरू हजुरलाई काम लाग्छ भनेर लिएर आएको भनेर त 20वटा यता किताब लिएर आयो। जुन प्रादेशिक पञ्चवर्षीय योजना के के भन्ने योजना आयोगले दिँदैन, त्यही रूप रङमा त्यस्तै ठ्याक्कै त्यस्तै त्यहाँबाट छाप्दो रहेछ। ल अब केन्द्रीय योजना आयोग छ, 7वटा योजना आयोगहरू भए, केन्द्रीय लोकसेवा आयोग छ, सारा छ, धान्न सकिन्छ त्यो। अब के सरकार 5 महिनाभन्दा बढी टिक्दैन, एउटा लठुवा त 25 दिनमै गयो हिजो देखिहाल्नुभयो।
त्यसको परिणाम देखिहाल्नुभयो।
कुट्टा कुट्छ।
यो सब बेहोर्नुपर्छ देशले, बदनाम हुन्छ सङ्घीयता, कर्ता त यिनीहरू हुन् नि त, समस्या चाहिँ त्यहाँ हो। अब हामीले सङ्घीयताको टाउकामा हालिदिउँ, ऊ त निर्दोष छ नि बिचरा।
अब अहिले तपाईँकै भाषामा भन्दा एनजिओ सरकार भन्नुभयो, अब एनजिओ सरकारको चाहिँ चुनाव गर्ने म्याच चाहिँ फागुन 21 सम्म छ, चुनाव हुन्छ कि हुन्न?
त्यसमा मैले के भनेको छु भनेदेखि जसले यो सरकार बनाइदिएको हो त्यसले जे चाहे त्यही हुन्छ। उसले चाहिँ चुनाव गराएर आफ्नो स्वार्थ साध्न चाहेको भने चुनाव हुन्छ, नगराएर आफ्नो स्वार्थ साध्न चाहेको भने हुँदैन। यो त हामीले गरेको होइन नि त, यो त हामीले गरेको भने त्यहाँ हाम्रा प्रतिनिधि, निर्वाचित प्रतिनिधिहरू हुन्थे, एनजिओका कमसेकम एनजिओका प्रतिनिधिहरू हुन्थे, त्यहाँ त कोही त्यस्ता छैनन्। छ त कोही?
छैन।
कुलमान पुरानै हो, रामेश्वर पुरानै हो, कसैले हेर्नुहोस् न उनीहरूको। हामी पिए राख्दैनौँ, हामी सचिवालय राख्दैनौँ, सेक्युरिटी राख्दैनौँ भन्थे नि त।
तलब खान्नम, गाडी लिन्नम।
तल गाडी भन्थे थाले होइन। अब धमाधम एनसेलको कर मुक्त मिना गरे जस्तो, भ्याट कर मिना गरे जस्तो, युटिएलको कर मिना गरे जस्तो थाले होइन त। अब उनीहरूको जवाफदेहिता केही पनि छैन। त यस्तो खालको सरकार अहिले हाबी छ। त्यसकारण जसले यो विद्रोह गरेको हो तिनीहरूले यसबारेमा धारणा व्यक्त गरे भने सरकारवाला उनीहरू हुन्। अब हामीले यो भन्यौँ भने त पद नपाएको रुदन भनिहाल्छन्, आफू मन्त्री हुनु पाएन कराएर हिँड्छ भनिहाल्छन्। त्यस कारणले जेनजीहरूले के सोचेर सिंहदरबार सल्काएका थियौ भाइ, के गरेर ओलीलाई डाँडो कटाएका थियौ, के भनेर आमा ल्याएका थियौ, तिनै आमालाई अहिले किन तिमीहरू लखेट्न थाल्यौ
जेनजीकी आमा किन यस्तो भयो अहिले?
भनेपछि त ओलीको मात्रै समस्या हो, यो त आम समस्या रहेछ नि त। हामीले ओलीमा मात्रै यो समस्या देखाएको थियौँ, सबैले त गर्नुपर्ने त्यही रहेछ नि त। देख्नु भएन हिजो चाहिँ मधेस प्रदेशमा प्रहरीको अनुहार हेर्नुहोस् त बाबा, सधैँ पुलिसको जवानको विज्ञापन खोल्दाखेरि 1 लाख दरखास्त पर्थ्यो अरे, अहिले 25,000 मात्रै पर्यो अरे। मेरो विचारमा अब 10,000 मात्रै पर्छ। अब पुलिस उस्तो कि, पुलिसको सिस्टम उस्तो कि, जागिर उस्तो कि, के चाहिँ उस्तो हो त्यसो भने किन विकर्षण हुन थाल्यो?
जागिर उस्तो कि किन विकर्षण हुन थाल्यो? राष्ट्रको सेवा गर्ने, पहिला देश नरेशको सेवा गर्छु भनेर चाहिँ मान्छेको एउटा रुचि हुन्थ्यो।
अनि अब को उस्तो त? अब हामीले पुलिस खागी लुकालाई गाली गर्ने कि? त्यस कारणले उनीहरूको जुन पुलिस भन्ने बित्तिकै हाम्रो दिमागमा जे कुरा आउँछ त्यो समस्या हो नि त। पुलिस आफै त अपराध होइन नि त, तर पुलिस मार्फत मान्छे मार्न लगाउँछ, लाठीचार्ज गर्न लगाउँछ, पुलिस आफै छाडा बोल्छ। कुनै पुलिस अनि सभ्य शिष्ट बोलेको सुन्नुभएको छ त तपाईँले? त्यसपछि पुलिस भन्ने नै हेरेछ भन्ने पर्छ मान्छेलाई, बन्दुक भिरेको हुन्छ त्यहाँ, अनि मौका मिल्ने माथि उसले रिभेन्ज लिन्छ। कसरी अस्ति पुलिसलाई घोची घोची मार्यो कुटो पिटो त। पुलिसको आइजीले ठिक भनेको छ नि त यो आउट गोइङ खापुङले
खापुङले, खापुङको इन्टरभ्यूले त पुरै शान्त भयो माहौल,
एकदम। किनभने त्यो पुलिस मलाई पनि 2044 सालमा म क्याम्पस चिफ भएर डोटी गएको थिएँ।
ब्यालेन्स।
त्यसपछि मेरो पुलिसका त्यहाँका हायर एथोरिटीसँग सङ्गत हुन थाल्यो। त्यसमा चाहिँ नेपाली सेनाको मेजरसँग पनि मेरो उठबस भएपछि यिनीहरू त ढिँडे केही न केहीका डल्ला फुली लाएर मान्छे थर्काएर हिँड्ने भन्ने लाग्थ्यो मलाई। त्यो मेजरसँग सङ्गत गरेपछि त्यो जिल्लामै न्युज पढ्ने र बौद्धिक व्यक्ति त त्यो मात्रै पो रहेछ।
ब्रिलियन्ट हुन् नि पुलिस पनि, इन्सपेक्टरबाट नाम निकालेका, ट्यालेन्ट पुरै साइन्स पढेका, ऊ गरेका, सजिलो छैन नि त नाम निकाल्नु।
त्यस्तो। अनि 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 सजिलो छैन, तर इमेज कस्तो तल हेर्नु त ल, एउटा पुलिस यहाँबाट हिँड्नु, एउटा मिलिट्री हिँड्ने, अरे मिलिट्रीहरूको यहाँ मसँग एउटा साथी छ क्या, मिलिट्री उसको परिवारको वान अफ the member चाहिँ मिलिट्रीको कर्नेल रहेछ होइन। त्यसले त्यो कर्नेलको फुली दुरुपयोग गरेको कुरा मलाई सुनाउँदाखेरि आँखाबाट आँसु आयो मलाई। म केही भनिदिउँ महिला फेरि लखेटिदिएला
भनेको अस्तिको खापुङको अन्तर्वार्ताले तपाईँलाई छोयो।
होइन। त्यो त एकदम उत्कृष्ट अन्तर्वार्ता हो नि त त्यो। झोलेर छ यो ओलीको भनिदिए त्यहाँ पनि। ल हेर्नुहोस्, ओलीको समस्या यहाँ हो। ओलीको मुनि राम्रो हुन पनि पाइँदैन। ओलीले निर्माण गरेको भाष्य हो नि त यो। किन ओलीले राम्रो मान्छे एकजना पनि अगाडि सार्दैन, राम्रो देख्नै हुँदैन। राजाले राम्रोलाई प्रयोग गर्थे, यिनीहरूले राम्रोलाई चाहिँ डाँडा कटाइदिन्छन्। त्यसपछि मान्छेले यो अब के कारणले किन त सोच्दैन नि त। जस्तो यिनै खापुङलाई पनि अब यिनलाई निर्विवाद आइजी मध्येमा मेरो विचारमा नेपाल पुलिसको हिस्ट्रीमै निर्विवाद आइजी नियुक्ति खापुङ मात्रै होला।
खापुङ।
के भन्थे खोजेर, यो तेह्रथुमको हो नि भन्थे। अब तेह्रथुमको पनि हुनु भएन। केपी ओली तेह्रथुममा, केपी ओलीका बाबु बाजेन तेह्रथुममा हो, केपी ओली त झापा हो। अब एउटा झापालीले चाहिँ त्यहाँ फेरि कोरियन भाषा भनेर, जापानिज भाषा भनेर तामाङ भाषा पढाइदिएछ एक वर्ष। यो चाहिँ झापालीले मात्रै गर्न सक्छ, पुरा झापा आयो नि त यहाँ।
कोरिया जाने भनेर झापा गयो जस्तो, कोरियन भनेर
कोरियन भाषा भनेर पढाएछ 2 वर्ष भएर त तामाङ भाषा पो पढाइदिएछ। त्यसपछि त यो त तामाङ भाषा भन्ने जब पत्ता लाग्यो त्यो मान्छे भागेर कहाँ पुग्यो, कहाँ पुग्यो, झापाली।
चार्ज लियो मजाले उसले।
अब बदनाम भयो झापाली। सङ्घीयता पनि त्यस्तै हो क्या बाबु। नभए धर्मनिरपेक्ष एकदम राम्रो हो
भनेको जस्तो यो खापुङको चाहिँ के कुराले तपाईँले त्यस्तो टच गर्यो त?
होइन। उनले के भन्यो भने कानुन बमोजिम हामीलाई चाहिँ संवेदनशील क्षेत्रको सुरक्षाको जिम्मेवारी दिएको हुन्छ, त्यहाँ कसैले आदेश पनि दिनु पर्दैन, यही नै सत्य हो, त्यहाँ कसैले आदेश दिनु पर्दैन।
रक्षा गर्ने।
र त्यसको सुरक्षामाथि गम्भीर प्रश्न उठ्यो भने त्यसको प्रतिरक्षा गर्ने दायित्व कानुनले नै हामीलाई दिएको हुन्छ र त्यो दायित्व हामीले त्यहाँ निर्वाह गरेका हौँ। हाम्रा प्रहरीहरूलाई पनि तपाईँ लखेटले घोची घोची मार्नुभयो नि त, त्यो पनि त तपाईँहरूलाई अधिकार त थिएन, त्यो कसरी गर्नुभयो त तपाईँले भन्ने प्रश्न उठाइदियो नि त।
थिएन।
पुलिस भन्ने बित्तिकै मार्नै पर्छ हो र? होइन कहिले पनि। त्यसकारण सङ्घीयता भन्ने बित्तिकै
भोलि ब्यालेटको अगाडि चाहिँ पुलिस बन्दुक लिएर बस्छन्, ब्यालेट खोज्न आयो भने पुलिसले
उनले आफै भन्यो ब्यालेट होइन, जुन बुलेट त्यो ब्यालेट बक्स हुन्छ त्यसको सुरक्षाको जिम्मेवारी हामीलाई दिएको हुन्छ।
ब्यालेट बक्स।
कोही लुट्न आयो हामीले के गर्नु, त्यो पत्रकारै टुवा पऱ्यो भने परेन। अब त्यही कुरा अर्को पत्रकार टुवा परेको थियो नि त कान्तिपुरमा, त्यो पत्रकार लखेट्न थाले अरे यिनीहरू, ओलीलाई यसले हिरो बनायो भनेर, त्यहाँ अर्को पत्रकार पनि टुवा पऱ्यो त भने सत्य कुरा आयो भने त टुवा पर्नु परिहाल्यो नि त। हारजितको प्रश्न होइन नि, तार्किकताको प्रश्न हो। टुवा पऱ्यो बिचरा त्यो पत्रकार त, सकिँदैन नि, सत्यको अगाडि सबैले झुक्नुपर्छ।
पुलिसलाई त बन्दुक त त्यही भएर दिएको, रक्षा गर सुरक्षा गर भनेर दिएको, सुरक्षा गर्ने ठाउँमा त देखाउनु पर्यो।
रक्षा। अब यो पनि यो केपी ओलीको बदनामी कहाँ त भन्दा यिनकै पालामा होला सायद, त्यो चैत्र 15 को घटना त्यो स्टेटले गरेको हो नि, त्यो तिमीले किन गरेको भनेर ओलीले पुलिसलाई थर्काइदिएको भएदेखि बानेश्वर हुने नै थिएन। यी प्रतिगामी नि दरबारी यिनीहरूलाई मारे मारे लखेर दुर्गा प्रसादले क्या मान्छे हुन्छ ठोक्देऊ भाइ भन्नेतिर गए। तर त्यो सानो ट्रायल रहेछ, त्यो चाहिँ मिडिया ट्रायल भन्छन् नि, सानो ट्रायल रहेछ, प्रतिक्रिया के आउँछ हेरौँ बुझौँ भनेर मलाई भरत दालले मसँग टकमा भनेकै थिए।
प्रतिक्रिया के आउँछ भनेर।
उनीहरूले ती नै बानेश्वर गराउन खोजेका थिए अरे। त्यो रविन्द्र मिश्रको सुन्दा रविन्द्र ए हिँड भन्दै थिए अरे नि रविन्द्र मिश्र, त्यो सुन्दा हो कि जस्तो पनि लाग्छ। त्यो भिडलाई ह्वात्तै चाहिँ उनीहरूले चाहिँ सिंहदरबार ल्याउन सकेका भए बानेश्वर त्यही दिन हुन्थ्यो। तर अब दुर्गा प्रसाई आओ आओ भने हान्ने उतापट्टि, त्यस दिन कन्ट्रोल भयो, त्यस दिन कन्ट्रोल भयो।
फरार भयो उनी आफै फरार।
त्यसपछि उनीहरूले अर्को योजना निकालेर बच्चा अगाडि सारे। अब ओलीले के भने, बोर्डिङ स्कुलमा त हामीले त बच्चाहरूलाई पढ्न पठाएका थियौँ, तिमीहरू त्यहाँ राजनीति गर्नु हुँदैन भन्थ्यौ, तर होइन रहेछ नि त, अब अखिल त्यहाँ जान्छ भने। अब आफैमा भस्मासुरै तर्क हो नि यो। तर यदि बोर्डिङ स्कुलमा कुनै राजनीति गर्न नपाइने हो भने ती बच्चालाई त्यहाँ ल्याएर राजनीतिक अभिष्टमा किन दुरुपयोग गरियो भन्ने कुरा सिम्पली ओलीले भनेको अनि गलत भन्ने हो र हामीले
तर्कलाई त मान्न पर्यो, जसले भने पनि मान्न पर्यो।
तर्क त आयो त, जसले भने पनि मान्नु पर्यो नि त। खापुङको कुरा पनि त्यही हो, तर हुँदैन यहाँ। ओली भनेपछि गनाउने, ओलीले गरेको नियुक्त भनेपछि झोले। सुरेन्द्र केसीले भन्यो भने राजदूत हुने हिसाब किताब रहेछ।
नपाएर।
सँगैका साथी प्रधानमन्त्री भए म अब राजदूत हुनु हुने बेलामा न कुनै न काहीँ, जब रिटायर भयो अनि त्यस्तो हुन्छ कहिल्यै? असम्भव कुरा हो, यो पदको कुरा होइन, यो मूल्य निर्माणको कुरा हो साथी हो। मूल्य निर्माण गर्नुपर्छ हामीले। हामीले बाटो बिराएका छौँ, यो बाटो कन्टिन्यू गर्ने भने भड्कालामा परिन्छ।
अब चुनाव के हुन्छ त? चुनाव
भनिहाले त, जसले यो गराएको हो उसले अन्यल र अस्थिरता कायम राख्न चाह्यो भने गराएर चाहन्छ कि नगराएर चाहन्छ, त्यति हो कुरा, यो हाम्रो हातमा छैन।
एमाले काङ्ग्रेस त फेरि संसद पुनर्स्थापना भनेर चाहिँ लाइन लाएर फेरि
त पाइयो त, गिरिजा बाबुले पनि त संसद पुनर्स्थापना भनेको थियो, बेला पुनर्स्थापित भएको थियो त। एजेन्डा हुन् आफ्ना उनीहरूका एजेन्डा हुन्, यसमा हाम्रो टाउको दुखाइ किन पाइयो नि त्यो त।
राख्न पाए।
त्यति मात्रै होइन, सबभन्दा राम्रो विकल्प भनेको संसद पुनर्स्थापना हो। त्यो गर्यो भने चुनावी हिंसा टर्यो, खर्च टर्यो, यावत कुरा डर्यो नि त। तर त्यो भन्ने बित्तिकै जेनजी विरोधी भइहालिन्छ, त्यो जोखिम किन लिने? गरी खाओ केटा हो, तोडेर खान्छौ, फोडेर खान्छौ, खाओ।
देश त तिम्रै रहेछ, आगो पनि लाओ।
देश त तिम्रै रहेछ, जे मनपर्छ गर, तर तिमीहरूलाई पनि त कार्यालय चाहिन्छ होला, तिमीहरूलाई पनि सिडिओ कार्यालय, तिमीहरूलाई पनि पुलिस चाहिन्छ होला नि त। अब अहिले नयाँ पुलिस आयो नि त, अब यो के भन्छ ओलीलाई पक्र्ने शर्तमा आइजी बनाउने भन्थे, बनाएको भए भइहाल्थ्यो त, बरिया त मिच्नै सकिएन त,
अर्कोलाई ल्याउने भन्थे।
खोइ त ल्याएको भए भइहाल्थ्यो त।
अर्को अहिले आइजी हुने नाममा चाहिँ विभिन्न अन्टसन्ट गरेर बसेको थियो।
अनि खोइ त अब एउडीले त्यहाँ होटलमा गएर शपथ ग्रहण गराइन लागेन आगो, त्यस्तो हुन्छ, खेलासी छ, ठट्टा गर्न पाइन्छ। अब जनता जागिसके नि, तर जागेको जनताको मनोभावनालाई कहाँ प्रयोग गर्ने भन्ने कुरामा हामी चुक्यौँ भने हामी पनि जल्छौँ नि त भोलि।
ट्रस्टको नाममा रहेको दरबार मार्गको जग्गा 5 अर्ब कतिमा किन्यो भने आउने जग्गा अहिले चाहिँ 2 अर्बमा किन्यो भने आउने जग्गा 25 वर्षको लिजमा 5.5 अर्ब बुझाउने शर्तमा दिँदा पनि चाहिँ भ्रष्टाचार भयो भनेर फाइल खोल्न थाले।
अब फाइल त हिजोकाले पनि त खोलेका थिए होइन, रवि लामिछानेको फाइल खोले, अब नयाँ सरकारले यिनीहरूको फाइल खोल्छ, यिनीहरूले फेरि भोलि यिनीहरूको खोल्छ, बराबर हुन्छ, लड मर यहाँबाट। त्यो त्यसैले मैले प्रतिशोधले हिंसा जन्माउँछ भने नि मैले धेरै लामो समयदेखि प्रतिशोधमा जानु हुँदैन। विधिको शासनमा चाहिँ नियमअनुसार कसैले फटाइ गरेको भनेदेखि उनीहरू कारवाहीको दायरामा आउँछन्। यहाँ त के भयो भनेदेखि उही निलाम्बर आचार्यले मसँग एउटा टकमा भनेको थिए, यो भुटानी शरणार्थी प्रकरणमा त्यो प्रकरण भन्ने चाहिँ राज्यले राज्य विरुद्ध गरेको अपराध हो। जब राज्य नै राज्य विरुद्ध अपराध गर्न थाल्छ भने बाँकी के रहन्छ ल भन्नु त
राज्यले राज्य विरुद्ध नै।
विरुद्ध। अब राज्य भने गृह सचिव भनेको राज्य हो, उसले नक्कली फाइल खडा गर्छ, गृह सचिव मन्त्रीले त्यसलाई सदर गर्छ र ओरिजिनल नेपालीहरू नक्कली भुटानी भएर चाहिँ न्युयोर्क पुग्छन्। हेर्नुहोस् त ल यसको सञ्जाल,
सत्तामा बसेर देश बेचे जस्तो।
ल हेर्नु त यस्तो छ। अब त्यहाँ गएर फेरि अब नक्कली भुटानी भएर पुगेको छ उहाँ, उहाँ गएर हामीलाई पाठ सिकाउँछ। यहाँ नाङ्गे हेर्नु त बोल्न छोड्यो नि अहिले मान्छेहरू, आफै एउटा रहेछ नक्कली भुटानी, त्यहाँ गएर लोकतन्त्रको गुड्डी किन यो लोकतन्त्रवादी भयो भनेर मैले कार्यकर्तालाई मुभ गराएको त दमकको नक्कली भुटानी रहेछ हरामी। त्यस कारण सबै नेपाली त्यसपछि त बिचराको त त्यो त त्यहाँबाट पनि अर्कान्टिका पुगिसक्यो होला, अन्टार्कटिका पुगिसक्यो होला।
झिकाइदिन्छु भनेपछि चुप भयो। कहाँ छ अहिले त्यसलाई खोज्न पर्छ।
त्यस कारणले गलत गरेको भने गीताले एउटा भन्छ नि, गलत कामको परिणाम समय लाग्ला गलतै आउला। केपी ओलीले गलत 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 गर्थे नि त, भाग रे भाग भयो कि भएन त अहिले।
अब त्यही केपी ओलीको पार्टीमा रामकुमारीहरू फर्के हिजो भाषण सुन्नुभयो होला।
अब त्यो त उनीहरूको लाचारी हो बिचरा होइन। माकुने हाम्रो किसान श्रेष्ठले भने नि त, हामीलाई पार्टी फुटाएर त्यहाँबाट बाहिर ल्याउने अनि आफू माओवादी हुने, आफ्नो घर नगएर कहाँ जाने त भने त्यही कुरा सत्य हो कि माओवादी हुनु पर्यो कि चाहिँ घर फर्किनु पर्यो, बिचमा त उपाय नै छैन, ज्यान त बचाउनु पर्यो।
माधव नेपालले अल्पत्र पारे भनेको।
अब
रामकुमार झाँक्री त माधव नेपालको हात समातेर हिँडेको चर्चा थियो।
मुख्य कुरा यस्तो हुन्छ, गीताको त्यो अघि म कुरा भन्दै थिएँ नि, गलत कामको नतिजा कहिले पनि सही हुँदैन अरे कि समय लाग्न सक्छ। तपाईँ ढाँट्न थाल्नुभयो, तपाईँ ठग्न थाल्नुभयो भने तत्काल तपाईँलाई राम्रो हुन्छ, तर परिणाममा गएर तपाईँले नराम्रो नै बेहोर्नुपर्छ। टोपबहादुरै भन्नुहोस् न, त्यत्रो जनयुद्ध लडेर आएको मान्छे होइन, जब 5 करोड पायो होला गरिबले कति पायो होला र होइन, त्यतिका लागि हेर्नु त के भयो, किन गलत काम थियो, नतिजा गलतै भयो। त्यो गृह सचिव भन्ने फटा पैसा के हो र, आदर्शको जिन्दगी हुनुपर्छ भनेर भाषण गर्थ्यो अघिल्लो दिन, भोलिपल्ट त नक्कली भुटानीको बिचौलिया पो रहेछ दलाल।
जाकियो गएर
ल हेर्नु त अब शेरबहादुर स्वास्नीको हेर्नु त कस्तो थियो तमासा
बोलेर जसले बोलेर चाहिँ यो लेक्चर दिएर ऊ चाहिँ ऊ गर्छन्, तिनको फेरि भित्र चाहिँ त्यस्तो राम्रो छैन,
होइन। यस्तो त्यसैले पारदर्शिता भनौँ नि हामीले,
बाहिरी मुख र भित्री मन चाहिँ कालो छ फेरि।
पारदर्शिता भनेको त्यही हो नि। पारदर्शिता लोकतन्त्रका मैले मानक सिद्धान्त भने नि त, जवाफदेहिता, पारदर्शिता, योग्यताक्रम, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, दण्ड र पुरस्कार, यो पाँचवटा भयो भने तपाईँ योग्यताको आधारमा त्यहाँ पुग्नुहुन्छ, अनि त्यही आधारमा तपाईँले पदोन्नति, आत्मोन्नति सबै पाउनुहुन्छ र यो तपाईँले गर्नुभएको छ भन्ने भयो भने तपाईँ चाहिँ रिवार्डेड हुनुहुन्छ, पुरस्कृत हुनुहुन्छ। नराम्रो गर्नुभएको छ भने तपाईँ दण्डित हुनुहुन्छ। तर यहाँ त्यो केही प्रणाली भएन।
10 वर्ष अगाडि एउटाले निजामतीतर्फ उत्कृष्ट काम गरेको भनेर चाहिँ 1 नम्बरको पुरस्कार पायो, निजामती पुरस्कार पायो, त्यो मेची भन्सारको प्रमुख थियो। अर्को महिना त भ्रष्टाचारको काण्डमा हतकडी लाग्यो होला, त्यो हरामी मरिसक्यो कि जिउँदैछ मलाई थाहा छैन। अब यस्तो हुन्छ, किनभने त्यो तकमा दिने, पुरस्कार दिने, पदोन्नति दिने पनि सबै हाम्रो यहाँ फेक छ, तेरो मेरो आधारमा दिइन्छ। अब हेर्नुहोस्, यिनीहरूको जेनजीले सबैका घर आगो लगायो होइन। अब रामचन्द्र पौडेलको बन्ने भयो, अब विद्या भण्डारीको पनि बन्ने होला, अनि सर्वसाधारणको चाहिँ के हुन्छ त त्यसो भने?
पौडेल।
यिनीहरू कहिल्यै सुध्रिँदैनन्। जब हम नै सुध्रे तुम क्या सुध्रोगे गधा भन्छ नि हिन्दी सिनेमामा, त्यस्तै हो।
हस्
मै सुध्रिन भैँसी छु भने गधा के सुध्रिन्छ भन्ने कुरा आयो।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै।